सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
प्रेम में मगन हो यो खुल्या दरवाजा धाम।
प्रेम में मगन हो यो खुल्या दरवाजा धाम।
इन विध साथ जी जागिए बताए देउरे जीवन।
इन विध साथ जी जागियो बताई दियो रे जीवन।
श्याम श्याम जी साथ जी जित बैठे चौक वतन।
श्याम श्याम जी साथ जी जित बैठे चौक वतन।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
परम आनन्द। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी सच्चिदानन्द अखण्ड परमधाम परमात्माको कोमल चरणमा करबद्ध प्रेम प्रणाम टक्राउँदै परम आदरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, हामी चर्चा श्रवण गर्ने क्रममा आज 11 दिवसीय कार्यक्रममा उपस्थित भएका छौँ र विशेष गरेर आजको हाम्रो सेवाभावी कर्ता हुनुहुन्छ लन्डन निवासी परम आदरणीय समाजसेवी दाजु यमदास मुलिचा हुनुहुन्छ र उहाँका धर्मपत्नी शकुन्तला मुलिचा परिवार र उहाँको मुवा र उहाँको मुवाको सुस्वास्थ्य लाभको कामना गर्दै र भर्खरै 19 गते हाम्रो दाजु यमदास मुलिचाजीको जन्मदिन हामीले धुमधामको साथ मनाएका पनि थियौँ र दाजुलाई जन्मदिनको लाख लाख शुभकामना पनि अर्पण गर्दै र त्यसै गरेर आजको कार्यक्रममा उहाँको सम्पूर्ण परिवार गृहमा अखण्ड पाठ पारायण आजको दिन प्रारम्भ हुँदैछ र गुरुजनहरूले पाठ पारायण प्रारम्भ गर्दै हुनुहुन्छ र हाम्रो आश्रमको लागि श्री कृष्ण सुदामे सेवा संस्थाको लागि उहाँले रु 1 लाख रुपियाँ सहयोग पनि गर्नुभएको छ र हामी लन्डन जाँदा हामीलाई असाध्यै माया गर्नुभएको छ र हामीलाई हरेक कार्यक्रममा उहाँ सरिक भएर ज्ञानका ब्रह्मवाणी चर्चामा उहाँ एकदमै निपुण भक्त हुनुहुन्छ र उहाँलाई परमात्मा उहाँ लगायत उहाँका सम्पूर्ण सुपुत्र अनि बुहारी परिवार, सुपुत्री परिवार, आफन्त परिवार, इष्टमित्र सबैको जीवनमा सुख शान्ति र समृद्धिको कामना गर्दै दाजुलाई उहाँदेखि नै हामीलाई माया गरेर सेवा पठाउनु भएकोमा हामी लगायत हाम्रो टेलिभिजन र हामी लगायत हाम्रो सम्पूर्ण संस्था परिवार हजुरलाई हार्दिक हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छौँ र यस्तै महान कार्य गर्नुहुन्छ यहाँले हरेक समाजमा। केही समय अगाडि पनि देवघाट आश्रमलाई पनि 1 लाख रुपियाँ सहयोग पठाउनु भएको भन्ने कुरा हामीले थाहा पाएको थिएँ र विदेशमा बसेर मातृभूमि नेपालप्रति यहाँको अनन्य सेवा भाव छ र यहाँप्रति हामी धेरै आभार व्यक्त गर्दै र आज हामी चर्चा कथामा आजको प्रसङ्ग पनि महाप्रभु प्राणनाथजीको प्राकट्य प्रसङ्ग रहेको छ, तारतम अवतरित प्रसङ्ग रहेको छ र दाजु लगायत समस्त परिवारलाई र यहाँ उपस्थित हाम्रो भजन गायकज्यू, त्यसै गरी तबला वादकज्यू, क्यामराम्यानज्यू लगायत आज पनि हाम्रो माझमा हाम्रो समाजसेवी बुवा राधा श्रेष्ठजी पाल्नु भएको छ। हामीले उहाँको हिजो जन्मदिन भव्यताका साथ हामीले मनायौं र उहाँ साहित्यकार हुनुहुन्छ। आज पनि उहाँको यहाँ आगमन भएको छ र म सबैको कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार गर्नुहोस् र दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला र साथमा अनलाइन मिडिया प्रणामी सञ्जाललाई पनि माया गरिदिनु होला र यसमा पनि हजुरले हेरिदिनु होला भन्ने आग्रह गर्दै आउनुहोस्, ब्रह्मवाणी श्रवण गर्नुभन्दा पहिला हामी सतगुरुको आराधना गरौँ। गुरु कृपा बिना परमात्मालाई पाउन सम्भव छैन, तसर्थ गुरु वाणी श्रवण गरौँ। गुरु बिना ज्ञान कहिले मिल्दैन, गुरु बिना ज्ञान
कहिले मिल्दैन, माया जालको यो द्वन्द्व छुट्दैन। राधे माया जालको यो द्वन्द्व छुट्दैन, गुरु बिना ज्ञान कहिल्यै मिल्दैन, हो गुरु बिना ज्ञान कहिल्यै मिल्दैन, माया जालको यो द्वन्द्व छुट्दैन। राधे माया जालको यो द्वन्द्व छुट्दैन।
प्रेम भाव ताली जय हो।
मोहरूपी बन्धनको गाँठो हुन्छ साह्रो, मोहरूपी बन्धनको गाँठो हुन्छ साह्रो, गुरु बिना फुकाउनलाई हुन्छ अति गाह्रो, गुरु बिना फुकाउनलाई हुन्छ अति गाह्रो, गुरु बिना ज्ञान कहिल्यै मिल्दैन, गुरु बिना ज्ञान कहिल्यै मिल्दैन, माया जालको यो द्वन्द्व छुट्दैन। राधे माया जालको यो द्वन्द्व छुट्दैन।
हे गुरुदेव, माया जालबाट कसरी छुटकारा पाउने हो? हजुरको कृपा चाहिन्छ प्रभु।
भरे भोलि भन्दा भन्दै जिन्दगी नै बित्छ, भरे भोलि भन्दा भन्दै जिन्दगी नै बित्छ, तत्त्व ज्ञान पाइँदैन मायाले नै छेक्छ, तत्त्व ज्ञान पाइँदैन मायाले नै छेक्छ, बिना गुरु ज्ञान कहिल्यै मिल्दैन, बिना गुरु ज्ञान कहिल्यै मिल्दैन, माया जालको यो द्वन्द्व छुट्दैन। राधे माया जालको यो द्वन्द्व छुट्दैन। आत्मा खोज्छ मुक्ति हुन, माया खोज्छ छेक्न, आत्मा खोज्छ मुक्ति हुन, माया खोज्छ छेक्न, गुरु बिना पाइँदैन परम धाम देख्न, गुरु बिना पाइँदैन परम धाम देख्न, बिना गुरु ज्ञान कहिल्यै मिल्दैन, हो बिना गुरु ज्ञान कहिल्यै मिल्दैन, माया जालको यो द्वन्द्व छुट्दैन। राधे माया जालको यो द्वन्द्व छुट्दैन। यो मायामा भुल्दा भुल्दै आइपुग्छ काल, यो मायामा भुल्दा भुल्दै आइपुग्छ काल, बिन्ती मान सज्जन हो गुरु भजिहाल, बिन्ती मान सज्जन हो कृष्ण भजिहाल। हो यो मायामा भुल्दा भुल्दै आइपुग्छ काल, यो मायामा भुल्दा भुल्दै आइपुग्छ काल, बिन्ती मान सज्जन हो गुरु भजिहाल, बिन्ती मान सज्जन हो कृष्ण भजिहाल। बिना गुरु ज्ञान कहिल्यै मिल्दैन, ए बिना गुरु ज्ञान कहिल्यै मिल्दैन, माया जालको यो द्वन्द्व छुट्दैन राधे, माया जालको यो द्वन्द्व छुट्दैन राधे, माया जालको यो द्वन्द्व छुट्दैन, माया जालको यो द्वन्द्व छुट्दैन,
माया जालको यो द्वन्द्व छुट्दैन। पक्कै पनि माया जालबाट छुटकारा पाउनलाई सद्गुरुको कृपा चाहिन्छ। र परम आदरणीय धर्मप्रेमी भक्त सुन्दर साथी, हिजोको प्रसंगमा देवचन्द्रजी महाराजले आज कान्जी भट्ट गुरुलाई बताउनुभयो कि मैले एकादशीको दिनमा प्रसाद ग्रहण गर्छु, द्वादशीको दिनमा म व्रत बस्छु, किनकि पहिले देवे आत्मको आहार फिर देवे आकारको। पहिला आत्माको पनि भोजनको आवश्यकता पर्दछ। यो नजरको भोजन भनेको राम्रो दृश्य हेर्ने हो, नजरको यानि नयनको भोजन भनेको सुन्दर दृश्य हेर्ने हो, कर्णको भोजन भनेको अनि मिठा मिठा आवाज यानि मिठो मिठो वचन श्रवण गर्ने हो भने अनि हामीले यो ओठबाट जुबाभित्र लगेर प्रसाद ग्रहण गर्छौं भने यो हाम्रो ओठको लागि, यो मुखको लागि, यो शरीरको लागि भोजन हो। भोजन पनि प्रकार प्रकारको हुन्छ। किन हजुरको गृहमा भोजन ग्रहण गर्नको लागि कसैलाई आमन्त्रण गर्नुभयो, व्यञ्जन चाहिँ 56 बनाउनु भयो, अत्यन्त मिठो व्यञ्जन बनाउनु भयो, तर वचन अप्रिय भयो भने जुन दुर्योधनले श्री कृष्णलाई अपमान गर्नुभएको थियो, हे ग्वाले कृष्ण, तपाईले भोजन ग्रहण गर्नु त अहिलेसम्म यस्तो भोजन त देख्नु भएकै छैन होला भनेर भन्नुभएपछि कृष्णले त्यो भोजन त्याग्नुभयो। कृष्णले भन्नुभयो, म आफै तृप्त भएर आएको छु, हे दुर्योधन, म भोजन ग्रहण गर्न सक्दिनँ भनेर दुर्योधनको भोजन त्यागी विदुर घर पधारे। श्रीकृष्ण विदुर घरमा जानुभयो। काकी मलाई भोक लाग्यो भनेपछि काकीले प्रेमले केराको बोक्रा खिलाउनु भयो र बोक्रामा पनि प्रेम पाउनुभयो र मिठास मानेर प्रसाद ग्रहण गर्नुभयो। त्यसैले भावका भोखा हुमे भाव ही एक सार है, भाव से मुझको भजे वही भव बेड़ा पार है। परमात्माले भाव ही जनार्दन, भाव ही ग्रहण, भाव नै ग्रहण गर्नुहुन्छ र जनार्दन श्री कृष्ण परमात्माले भावलाई स्वीकार्नुहुन्छ। त्यसैले भाव बिना परमात्माले स्वीकार्नुहुन्न। हामीलाई भाव नै चाहिन्छ। र न काष्ठ विद्यते देव न पाषाण मृत्युश्च भाव हि विद्यते देव तस्मात् भावै कारणम। न परमात्मा काठको सिंहासनमा होइसिन्छ, न त परमात्मा काठको मन्दिरमा हुनुहुन्छ, न त थुङ्गाको मूर्तिमा हुनुहुन्छ। परमात्मा त भावको मूर्तिमा हुनुहुन्छ। त्यसैले गरुड पुराणमा गरुडजीलाई बताउनुभयो भगवान विष्णुले, हे गरुडजी, परमात्माको निवास भनेको भावमा चाहिन्छ है। हरेक कुरा भावसँग कनेक्सन हुनुपर्छ, परमात्मालाई भाव चाहिन्छ। त आज देवचन्द्रजी भन्नुहुन्छ, मेरो गुरुदेव जसलाई हामी वेद व्यास भन्छौँ, जसले ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, न्याय मीमांसा, सांख्य, पातञ्जलि, वैशेषिक, वेदान्त, मत्स्य पुराण, मार्कण्डेय पुराण, भविष्य पुराण, कूर्म पुराण, विष्णु पुराण, ब्रह्मवैवर्त पुराण, अग्नि पुराण, शिव पुराण, समस्त पुराण, श्रीमद् भागवत पुराण संरचना गर्ने वेद व्यासजी, उहाँको द्वादशीको दिन धाम गमन हुनुभएको हुनाले त्यो दिन हजुरले हे गुरुदेव भागवत वाचन गर्नुहुन्न, हे कान्जी भट्ट गुरुदेव। त्यसैले जबसम्म म आत्मालाई भोजन खिलाउँदिन, म भागवत पाठ गर्दिन, म गीता पाठ गर्दिन, तबसम्म म भोजन ग्रहण गर्दिन। र आज द्वादशीको दिनमा भागवत पाठ हुँदैन भने म भोजन र अन्न जल म ग्रहण गर्दिन। त तर एकादशीको दिनमा भागवत वाचन हुने भएको हुनाले अहम ये मनुगृहामि तस्यामि दास्यामि निर्मलम निश्चलम सुहृदा भक्ति श्री कृष्ण परमात्मानि। एकादशी माताले पनि, एकादशी देवीले पनि भन्नुभएको छ कि जसले श्री कृष्णको भक्ति गर्दछ भने, जसले भक्तिमा निपुण हुँदछ भने, भक्ति रेका त्रिता प्रोक्ता सगुण निर्गुण परा, सगुण नवधा ख्याता निर्गुण चास्त विद्या स्मिता, दश लक्षणा संयुक्ता पराख्या प्रेम लक्षणा। भक्ति पनि धेरै प्रकारको छ। त्यसैले आज मैले एकादशी माताले पनि कृष्णको भक्ति गर्नुहुने भएको हुनाले, म कृष्णको भक्ति गर्ने आत्मा भएको हुनाले, हे कान्जी भट्ट गुरु, मैले हजुरले बताउनुभयो पार ब्रह्म लीला रसका ये जो ग्रन्थ श्री भागवत, ताको सुनके स्वर्गका ये सब साधना करत। स्वर्गका देवी देवताले पनि एक दिन जब शुकदेव स्वामी बस्नुभएको नैमिषारण्य तटमा अमृतको घडा लिएर पाल्नुभयो अनि भन्नुभयो कि हे शुकदेव स्वामी, यो भागवतको अमृत चाहिँ हामीलाई पिलाइदिनुस्, यो राजा परीक्षितलाई चाहिँ स्वर्गको अमृत पिलाएर स्वर्गमा पठाइदिनुस्। स्वर्गको साधना कर त स्वर्गका देवी देवता पनि भागवत अमृत पिउनलाई ललायत हुन्छन् भने आज श्रीमद् भागवत स्वयं श्री कृष्ण एव हि हजुरले बताउनुभयो, श्री कृष्ण बराबर कुनै पनि चिज तुलना गर्न मिल्दैन। पर न आवे तोलेने एकने मुख श्री कृष्ण कहन्त, प्रसिद्ध प्रगट पादरे किबता किब करन्त, कोत करो नरमेध अश्वमेध अनन्त, अनेक धर्म धरा विषय तीर्थ वास बसन्त, सिद्ध करो साधना विप्रमुख वेद वदन्त, सकल क्रियासु धर्म पालता दया करो जीवजन्त, व्रत करो विध विधना सती थाव शीलवन्त, भेष धरो साधु सन्तना ज्ञानी ज्ञान कथन्त, तपसी बहुविध देह दमो सर्वाङ्ग दुःख सहन्त, पर तोले न आवे एकने मुख श्री कृष्ण कहन्त। कृष्ण नाम अनन्त हो। कृष्ण नाम त जपेर पनि सकिन्न। गौकोटी दान गृहणेषु प्रयाग गंगा, चाहे करोडौं गौमाता दान गरेको पुण्य, प्रयागमा गएर घर बनाएर बसेको र जति पनि पुण्य एकतर्फ राखे भने पनि हे कृष्ण हे कृष्ण भन्दा, एकपटक कृष्णको नाम लिँदा अनन्त अनन्त पुण्य मिल्छ। तर भाव चाहियो, भाव। नाम लिँदाखेरि भाव कनेक्सन हुनु पर्यो, त्यो सम्बन्ध कनेक्सन हुनु पर्यो, त्यो प्रेम हुनु पर्यो, त्यो अटुट भक्ति हुनु पर्यो। अनन्यश्चिन्तयन्तो मां जना पर्युपासते तेषां नित्येन युक्तानां योगक्षेमं वहाम्यहम्। अनन्य भक्ति हुनु पर्यो। अप्राप्त वस्तुलाई प्राप्त गर्नु नै योग हो, प्राप्त भएको चिजलाई संरक्षण दिनु नै क्षम हो। त्यसैले अनन्य भक्ति, न अन्य इति अनन्य। त्यसैले हे गुरुदेव, हजुरले भागवतको महिमा बताउनुभयो। स्वर्गका देवताहरू अमृत लिएर भागवत रसपान गर्न पाल्नुभयो। तर देवी देवतालाई शुकदेव स्वामीले बताउनुभयो कि हजुरहरूले सुधा कुम्भ गृहीत्वैव देवस्तत्र समागम, हजुरले सुधामृत लिएर आउनुभयो, तर पनि हजुरलाई श्रीमद् भागवत वार्ता सुरणामपि दुर्लभ। हे देवता हो, भागवत अमृत पिउनलाई त मानव भएर आउनुपर्छ, देवता र दानव भएर पाउँदैन। हेरिस है, त्यसैले त दैत्यले अमृत पिउन नपाएको हो नि, किनकि त्यो अमृत तत्त्व भनेको सम्हाल्नै सम्भव सक्दैन थियो। त्यसैले जुन राहुले अमृत पिउने बित्तिकै भगवानले शिर छेदन गरिदियो र किनकि त्यो राहु पात्र थिएन, पात्र ओलखानी अर्चा किजिए। महाप्रभु तारतम्य वाणीमा भन्नुहुन्छ, पात्र हेरेर मात्रै केही चिज राख्नु है, केही चिज राख्नलाई पनि पात्र तयारी हुनुपर्छ। जग बलियो नभई घर बनाइयो भने घर ढलिहाल्छ। पहिला जग बलियो हुनु पर्यो। केही गौमाताको दुध राख्नलाई पनि पात्र राम्रो भाँडो चाहियो। परमात्माको वाणी राख्नलाई पनि हृदय पवित्र हुनु पर्यो। त्यसैले गुरुदेव, म परमात्माको वाणी श्रवण नगरिकन म अन्न जल ग्रहण गर्दिन। तब कान्जी भट्ट गुरुलाई लाग्यो, हो देवचन्द्र, यस्तो महान आत्मा आज भारूपी भक्ति, वरूपी वैराग्य, गरूपी ज्ञान र तरूपी त्यागलाई जान्नुपर्ने हो। भागवत कथा किन लगाइन्छ?
आत्मकल्याणको लागि हो। त्यसैले आत्मकल्याणको लागि उत्पत्ति भएको हो। र श्रीकृष्ण परमात्माले पनि 29 अध्याय ब्रजलीला गर्नुभएको, 5 अध्याय रासलीला गर्नु। अनन्त रासलीला हुन्थ्यो, अनन्त समय भएको हो, तर व्याख्या चाहिँ कम भएको मात्रै हो भागवतमा। त्यसैले आज हे गुरुदेव, यो पारब्रह्म लीलाको रसले ओतप्रोत भएको बानी हजुरले पिलाउनुहुन्थ्यो र पिवतम भागवतम रसमालय मुहुरहो रसिका भूमि भावका, त्यो रस अमृत पिलाउनुहुन्थ्यो र म तृप्त हुन्थे, त्यसैले म भोजन ग्रहण गर्थे। तर द्वादशी गर्नुहुन्न, म खाँदिन। तब कान्जी भट्टनी कया देव यिनका उत्तर, हे साहुकार हो, अब उत्तर दिनुस् है। जवाब नआया काहुको धन्य धन्य कया यूं कर। देवचन्द्रजीको अनन्त भाव देखेर सबैजना छक्क पर्नुभयो। 14 वर्ष निष्ठा वचन वचन ग्रहे सारे सनन्द ता उपरान्त कृपा भयो ताको कयो विचार। लालदास महाराजजी भन्नुहुन्छ नौतनपुरी जामनगरमा 14 वर्ष एउटै आसन बासन र अनुशासनमा रहेर हेरिस्यो त 7 दिन भागवत होइन, सप्त दिवसीय चतुर्मास होइन, 1 वर्ष होइन, 14 वर्षसम्म। किन 14 वर्ष बस्नुको कारण के हो? हाम्रो शरीरमा 14 अङ्ग इम्पोर्टेन्ट छ। हाम्रो शरीरमा 14 अङ्गको विभाजन गरेको छ। हाम्रो शरीरमा लोकालोक पनि 14 लोकै छ, अन्तस्करण पनि 14 वटा नै छ हाम्रो। हेरिस है, पाउदेखि शिरसम्म 14 अङ्गको महत्व दिएको छ। रास प्रकाश, हामीले 14 ग्रन्थ भन्छौँ। रासै चरण प्रकाश पिन्दुरिया खतरितु कुटन कलश जङ्गन सनन्द कमर कर किरण तन सोही नाभि खुलासा उदर खिलवत हृदय परिक्रमा कण्ठ सागर छवि मुख सिनगार नासिका सिन्धी श्रवण मार्फत नयन सक्यामत नाम। 14 अङ्ग परमात्मालाई 14 अङ्गमा जोडेको छ। हाम्रो पनि चरण भनेको पाउ भयो, पिन्दुरिया यहाँ पिन्दुलिया भयो, घुटन घुँडा भयो, कम्मर भयो र अनि जाङ भयो, कम्मर भयो, नाभि भयो, पेट भयो, छाती भयो, हृदय भयो, अनि घाँटी भयो, मुख भयो, नासिक भयो, नयन भयो। यो सबै 14 अङ्ग इम्पोर्टेन्ट अङ्ग। ब्रह्माण्डमा 14 वटा लोक छ। महाप्रभु भन्नुहुन्छ देखिया सातौं सागर, देखिया सातौं लोक, पाताल सात देखिया जब जागे पछि सब फोक। 14 लोक में नहीं पाइया रूह अल्लाह का इलम, एक तोही को दिया मेर करके खसम। महाप्रभु भन्नुहुन्छ 14 वटा लोक छ है। के त भन्दा अतल वितल सुतल तलातल महातल रसातल पाताल, यो 7 वटा लोक भयो। अनि भूलोक, भूर्गलोक, स्वर्गलोक, महलोक, जनलोक, तपोलोक, सतलोक, 14 वटा लोक भयो। अनि 14 वटा अन्तस्करण चाहिँ के के हो त भन्दा श्रवण, त्वचा, नेत्र, नासिका, रसना, जिब्रो, वाक, पानी, पाद अनि मलमूत्रद्वार, पायु, उपष्ट। यी 10 इन्द्रिय हाम्रो शरीरको इम्पोर्टेन्ट भयो। 4 अन्तस्करण भनेको मन, बुद्धि, चित्त, अहम। 14 अन्तस्करणले हाम्रो शरीर चलाएको छ। आत्मालाई सुचारू गर्ने 14 वटा तत्त्वहरू छ। 14 जना देवी देवता यो आत्मामा यो विराजमान हुनुहुन्छ। त्यसैले हे प्रभु 14 वर्ष वनवास बस्नुभयो है भगवान श्री राम। 14 को धेरै महत्व छ र ब्रह्माण्ड 14 वटा लोक छ। यो 14 वटा लोक नाग्न जान्यो भने हाम्रो आत्मा कल्याण हुन्छ। त्यसैले परमादरणीय धर्मप्रेमी भक्तजन सुन्दर साजी, म यसको व्याख्या गर्दै जानेछु हजुरलाई। महिनौ व्यापी यो टेलिभिजनमा हजुरले श्रवण गरिदिनु होला र सारा हाम्रो शरीरका एक एक अङ्गको इम्पोर्टेन्ट छ, यति महत्त्वपूर्णहरू छ यो अङ्गमा हजुर श्रवण गर्दै जानुहोला। त्यसैले आज देवी देवताहरूले पनि पिउन नपाएको अमृत तत्त्व आज 14 वर्षसम्म आसन र बासन अनुशासनमा के भिन्नता छ त भन्दा बस्न पायो भन्दैमा थ्याच्च नबस्नु, बोल्न पायो भन्दैमा प्याच्च नबोल्नु, खान पायो भन्दैमा क्वाप नखानु भनिन्छ। हेरेर बस्नु, हेरेर ग्रहण गर्नु भोजन, अनि हेरेर मात्रै बोल्नु भनिन्छ।
तेरा एक चुप सौ सुख देता है, जीवन में कभी न दुख देता है, मौन मन की शक्ति भर देता है, हर दुख बाधा हर लेता है। बोल्दाखेरि 100 चोटि सोच्नु अनि एकचोटि बोल्नु भन्छन्। धेरै बोल्ने मान्छेको चुक्छन्, दुःख पाउँछन्। त्यसैले बोल्दाखेरि पनि ज्ञानवर्धक कुराहरू बोल्नु, सबैको प्रिय बन्न पाउँछ। अज्ञानताको बोलीले सबैलाई हानि गराउँछ। त्यसैले बोल्न पाए भन्दैमा प्याच नबोल्नु, किनकि परमात्माले दुईटा कर्ण दिनुभयो, दुईटा नयन दिनुभयो, दुईटा नासिकका नथ्रीहरू दिनुभयो र ओठ चाहिने मुख चाहिँ एउटै मात्रै दिनुभयो, पाउ दुईटा दिनुभयो, हस्त करकमल दुईटा दिनुभयो, तर एकदम ओठ यानि बोली चाहिँ एउटै मात्रै दिनुभयो। त्यसैले विचार विचार विचारै भेदे सकल सन्धान, ताए रोम रोम भेदै सत शब्द के बान। सच्चा बानी बोल्नुपर्छ, मिठो बोल्नुपर्छ। र मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम, प्रेमै में मग्न होइए खुलिया दरवाजा धाम। परमधामको ढोका खुल्नेछ। र आज देवचन्द्र महाराजीको वचन सुनेर यस्तो शिष्य पाएँ मैले भनेर कान्जी भट्ट गदगद हुनुभयो र साउ सेठहरू छक्क पर्नुभयो, धेरै खुसी हुनुभयो। र आज श्री कृष्ण परमात्माको आह्लादिनी शक्ति यानि श्री राजी महाराजको आह्लादिनी शक्ति श्यामा महारानी देवचन्द्रको अन्तस्करणभित्र विराजमान हुनुहुन्छ। सुन्दरबाई पनि त्यो तनभित्र विराजमान हुनुहुन्छ, देवापी पनि त्यही तनभित्र विराजमान हुनुहुन्छ, निष्कलङ्क बुद्ध अवतार पनि त्यही तनभित्र विराजमान हुनुहुन्छ। र त्यही तनभित्र जुन शक्ति पञ्चशक्ति श्यामाजी पनि विराजमान हुनुहुन्छ। पाँचौं शक्ति मिलेर तयारी भएको शरीरले परमात्मालाई खोज्ने तरिका सिकाउनु भएको हो। उहाँलाई आवश्यकता होइन भागवत श्रवण गर्नुपर्ने, उहाँलाई आवश्यकता होइन कनफट्टा जोगी बैर कापरी बरे दिम्मधारी सन्यासीकोमा मुल्लाको पासमा मस्जिदमा जानुपर्ने आवश्यकता होइन। तर उहाँले सबै ग्रन्थ पढ्नुभयो, वेद कुरान पुराण या वेद या कागज पुराण ये दो परमान, सबै ग्रन्थ पढ्नुभयो र हामीलाई सिकाउनु भयो। त्यसैले सुन्दर साजी यस्तो प्रकारले भागवत श्रवण गर्ने क्रममा एक दिन उहाँलाई टाइफाइड ज्वरो आयो। पहिला पहिला सन्निपात ज्वरो भनेर यहाँ दिएको छ। यिनी वायसे सन्निपात होए मैं न जाउँ दुजी बेर। अब बिरामी हुनुभयो, गुरुकोमा चर्चा श्रवण गर्न जाने आफ्नो नियम निष्ठा थियो, निष्ठा तोड्न मिलेन। तर माता पितालाई वैद्यले आएर हात समातेर वैद्यले भन्नुभयो, देवचन्द्रजी हावामा हिँड्नुभयो भने त बिरामी कहिले निको हुँदैन, त्यसैले वायु न लागु देवे, यिनलाई वायु लग्ने दिनु हुँदैन, जतन करो यिन पर। तब कोरबाई माता ने कहा अभै जाएगे भागवत पर। यो त भागवत श्रवण गर्ने बानी छ। हेर्नुहोस् है, परीक्षा आउँछ जीवनमा, यी त परीक्षा प्रगत गरी उठावे अपना भार। आज देवचन्द्र महाराजलाई परीक्षा पर्यो। एक तरफ ज्वरो आएको छ, एक तरफ 14 वर्ष भागवत पूरा हुनलाई मात्रै 10 दिन बाँकी छ। अब जाउँ कि नजाउँ, जाउँ भने आफू बिमारी हुने भयो, नजाउँ भने आफ्नो निष्ठा टुट्ने भयो। जाने चाहनु भयो, तर परिवारले भने अरे वैद्य गुरुदेव, अब हेर्नुहोस् है, यहाँ वैद्यले भन्नुभयो बाहिर जानु नदिनु। अनि माताले भन्नुभयो अहिले भागवत सुन्न जान्छ मेरो छोरा त, अब के गर्ने? अनि पिताजीले भन्नुभयो म जान दिन्न नि, देह राखे तो धर्म है, देह नै छैन भने धर्म के गर्ने? शरीरै स्वस्थ छैन भने भनिन्छ नि हेल्थ is wealth भनेर, शरीर छैन भने धर्म गर्ने कसरी? अनि पुत्र अस्वस्थ हुनुहुन्थ्यो, पुत्रले भित्रबाट आवाज दिनुभयो धर्म नै छैन भने यो मिट्टीले बनेको शरीर, यो काया पनि काम छैन पिताजी, मलाई त मन्दिर जानै पर्छ। पिताजीले भन्नुभयो तब मधुमेता ने कया करेंगे हम जतन, हम क्यों जाने देंगे रखना है याको तन। हामीलाई त छोरो चाहिन्छ नि त, हामीलाई छोरो चाहिन्छ, हामी त्यो बाहिर गयो भने मृत्यु हुन्छ। आज कोरोनाले पनि यही त हो नि, बाहिर नजाऊ बाहिर नजाऊ भनेको छ। तर हाम्रो धर्मै बाहिर जानै पर्छ, कामकाज सेवा सत्संगमा जानै पर्छ। र आज यो कोरोनाको कहरले गर्दा हजुर घरमै बसेर टेलिभिजन हेरिरहनु भएको छ। देवचन्द्रजीले भन्नुभयो, धर्म राखे तो देह है, जवाब दे त यूं कर। धर्म नै छैन भने यो देह त के काम छ? त्यसैले हे पिताजी मलाई जान दिनुहोस्। पिताजी भन्नुहुन्छ, चुकुल लगाइदिनु भयो, जान दिनु भएन। नदिनु भएपछि त अब के भयो? भित्र बसेर परमात्मालाई प्रार्थना गर्नुभयो, श्री राजश्यामालाई म कसरी प्रणाम गरौँ हे प्रभु, अब म दर्शन गरौँ कसरी? म हजुरको दर्शन गर्न आउँदैछु, म हजुरको चरणमा पाउन आउँदैछु, मलाई कृपा गरिस्यो प्रभु, म हजुरको दर्शन गर्न आउँदैछु।
श्री राजश्यामलाई मेरो प्रणाम छ, श्री राजश्यामलाई मेरो प्रणाम छ। चरण कमलमा बन्धन छ, चरण कमलमा बन्धन छ। छेरदेखि पर अक्षर धाम छ, छेर अक्षरदेखि पर परम धाम छ। 25 पक्ष धाममा प्रेम नै प्रेम छ, 25 पक्ष धाममा प्रेम नै प्रेम छ। श्री राजश्यामलाई मेरो प्रणाम छ, श्री राजश्यामलाई मेरो प्रणाम छ।
हे राजी, हे परमात्मा, मेरो कोटि कोटि प्रेम प्रणाम छ। यो शरीर बिमारी भए पनि मेरो आत्मा बिमारी छैन। म हजुरको दर्शन चाहन्छु प्रभु।
धामको मध्यमा रंग महल छ, धामको मध्यमा रंग महल छ। मूल मिलावामा पर्यातम छ, मूल मिलावामा पर्यातम छ। श्री राजश्यामलाई मेरो प्रणाम छ, श्री राजश्यामलाई मेरो प्रणाम छ। कोमल चरणमा बन्धन छ, कोमल चरणमा बन्धन छ।
हे राज, हे धाम धनी, मेरो आत्माको पुकार सुनिदिनुहोस्। म परीक्षामा छु अहिले प्रभु।
सागर जिमीको शोभा बेसुमार छ, सागर जिमीको शोभा बेसुमार छ। दिव्य धाममा सुखै सुख छ, परम धाममा सुखै सुख छ। माणिक पुखराज हौजको सर सुन्दर छ माणिक पोखराज, हौजको सर सुन्दर छ। यमुनाको वरिपरि सात घाट छ, यमुनाको वरिपरि सातौं घाट छ। श्री राधेश्यामलाई मेरो प्रणाम छ, श्री राधेश्यामलाई मेरो प्रणाम छ। कोमल चरणमा वन्दना छ, कोमल चरणमा वन्दना छ। धामको शोभा सिंगार अपरम्पार छ, धामको शोभा सिंगार अपरम्पार छ। युगल चरणमा वन्दना छ, युगल चरणमा वन्दना छ। श्री राधेश्यामलाई मेरो प्रणाम छ, श्री राधेश्यामलाई मेरो प्रणाम छ। कोमल चरणमा वन्दना छ, कोमल चरणमा वन्दना छ, कोमल चरणमा वन्दना छ।
कोमल चरणमा वन्दना छ। देवचन्द्र महाराज भन्नुहुन्छ, जो बात दवा से न होती वो बात दुआ से होती है, जो सच्चा सतगुरु मिले तो बात खुदा से होती है। देवचन्द्र महाराज भन्नुहुन्छ, ए वैद्यज्यू, हजुरको दवाले होइन, मलाई त प्रार्थनाले निको हुन्छ है। मलाई मेरो प्रभुको प्रार्थना गर्नु छ। मलाई यो शरीरको कुनै भय छैन, मलाई मृत्युको भय छैन। मृत्युर्मा अमृतम गमय, मैले मृत्युलाई जितिसकेको छु। जो समुद्रमा पौडी खेल्न जानेको हुन्छ उसलाई समुद्रको भय हुँदैन, किनकि ऊ डुब्न जानेको छ। मैले पनि मृत्युलाई जितिसकेको छु, मलाई मृत्युको भय छैन। हेरिस है, आज देवचन्द्र महाराज भन्नुहुन्छ, मृत्युर्मा अमृतम गमय, मलाई यो शरीर त्याग्नु केही गाह्रो छैन, मलाई असहज छैन। त्यसैले म हजुरलाई पुकार्छु, मलाई जान दिनुहोस्। वैद्य भन्नुहुन्छ, मेरो नियम हो यो, टाइफाइड ज्वरो आउनेलाई घरबाट बाहिर जान दिनुहुन्न भन्ने मेरो धर्म हो यो, म जान दिन्न। पिताजी भन्नुहुन्छ, म जान दिन्न। अब हेरिस त जानै पर्ने अवस्था छ। हे प्रभु, हे राजी, मलाई बचाउनुहोस्। मेरो माता अनि मेरो डाक्टर, मेरो वैद्य गुरुले जान दिँदै छैन, तर मलाई नपुगी हुँदैन। अब म के गर्नु? जो बात दवा से न होती वो दुआ से होती है, जो सच्चा सतगुरु मिले तो बात खुदा से होती है। त्यसैले संसारमा यो हामीलाई अनेक प्रकारको रोग आइरहेको छ, तर रोगबाट मुक्त हुनलाई भित्र आत्मबल चाहिन्छ। त्यसैले गर्नुपर्ने शरीरको आफ्नो नियम छ। पहिला खानपिन हो, अनि सोचले पनि मान्छेलाई रोगी बनाउँछ, भयभीतले पनि रोगी बनाउँछ। भविष्यको भय लिने बानी छ, भूतकालको शोक लिने बानी छ। वर्तमान लाइफ ड्यामेज भन्छ नि, वर्तमान लाइफ किन ड्यामेज हुन्छ त भन्दा भविष्यको भय लिएर, भूतकालको शोक लिएर, मेरो यस्तो दुःख थियो, यस्तो दुःख थियो, यस्तो दुःख थियो, त्यो दुःख गइसकेर पनि बोलाएको बोलाइ छ, मेरो यस्तो दुःख थियो भनेर। अनि देखेकै छैन भविष्य।
म यसरी मृत्यु हुने हो कि, सबैले मलाई छोड्ने हो कि, म एक्लो पर्ने हो कि भय लिएर बसेको छ भने वर्तमान लाइफ जीवन ड्यामेज, पास्ट प्रेजेन्ट फ्युचर के होला, सब परमात्माको भरोसामा। त्यसैले आज देवचन्द्रजी बिमारी हुनुहुन्छ, तर एक रञ्च भए पनि भयभीत हुनुहुन्न। तर उहाँ आफू बिमारी भएर होइन कि उहाँलाई लाग्यो मलाई कथा सुन्न जान पाइँदैन कि भन्ने चिन्ता थियो, त्यति मात्रै चिन्ता थियो। पिताजीले भन्नुभयो जान दिन्न, अनि आफूले भन्नु अब म बरु कथा सुन्न पाइदिएन भने बरु म प्राणै त्याग्छु, यहीँ तत्काल प्राण त्याग्छु। प्राण त्याग्न लाग्नुभयो। हेर्नुहोस् है, परमात्माको कथा त्यति प्रिय हुनुपर्ने रहेछ। आज हामी श्री कृष्ण प्रणामी धर्मका हाम्रो संस्थापक, हाम्रो जगत गुरु भनौँ, हाम्रो सतगुरु भनौँ, हाम्रो उहाँले देखाएको बाटो हो यो कि कस्तो निष्ठा हुनुपर्ने, नित्य पाठ, नित्य पूजा, नित्य सेवा, नित्य आराधना, अनित्य होइन, सधैँ नित्य गर्नुपर्छ। परमात्मालाई आज सोमबारको दिन आज व्रत बस्ने, आज शुक्रबारको दिन आज व्रत बस्ने, सोमबार शिवजीको व्रत, मंगलबार गणेश भगवानको बुधबार बुद्ध भगवानको व्रत, बिहिबार कृष्ण भगवानको व्रत, शुक्रबार सन्तोषी माताको व्रत, शनिबार देवी माताको व्रत, अनि आइतबार सूर्यनारायणको व्रत, सोमबार शिवजीको व्रत। त्यस्तो होइन, व्रत भनेको नित्य हुनुपर्छ। कस्तो व्रत? परमात्माको आराधना गर्ने व्रत हो। त्यसैले परमात्माको साधना गर्ने व्यक्तिले अनन्य भक्ति गर्नुहुन्छ। परमादरणीय भक्तजन, जो सच्चा सद्गुरु मिले तो बात खुदा से होती है। र उहाँले श्री राज, हे मेरो राजी, हे परमात्मा मेरो राजी नाम त याद छैन, तर पनि उहाँलाई भित्रबाट गहनले परमात्मालाई याद गर्नुभयो। म 25 पछि परमधाम घुम्ने आत्मा, म कहाँ संसारमा अल्मलिँदैछु, मेरो माता पिताले मलाई अल्मलाउँदैछ। प्राण त्यागेको जस्तो एक्टिङ भयो, किनकि हाम्रो प्राणमा हाम्रो मूल आधार चक्र, हृदय चक्र, मणिपुर चक्र, विशुद्ध चक्र, आज्ञा चक्र अनि सहस्र चक्र, उहाँले प्राणलाई यहाँ कैद गर्नुभयो। मातालाई लाग्यो चिसो भयो। अरे माताले बोलाउन लाग्यो, अरे खम्बा खम्बा माता कहे गिरे भौम भमरी खाए। अरे पतिदेव धोका लगाएर के गर्नुहुन्छ, छोरा नै जान लागिसक्यो, यहाँ प्राणै छैन भने छोरो भनेर के गर्ने, अहिले लगेर सेलाउन लानुपर्छ। अब छोरा जान लागिसक्यो, गर्ने के? हजुरले छिटो छिटो माता कुँवरबाई ने सोर करकी कठिन गए खुलाए द्वार, ढोका खोल्न लगाए। माता भित्रै हुनुहुन्थ्यो, किनकि पिता पो अलिक कठोर भएर बाहिरबाट चुकुल लगाइदियो त माता त छोरासँगै भित्रै थिए नि त। आमाले रोएर भन्नुभयो, ए पतिदेव, तपाईँको छोरा जान लागिसक्यो, शिथिल भइसक्यो, शरीर कमजोर भइसक्यो, बोलीचाली छैन, पहेँलो भइसक्यो, अब जान लागिसक्यो, भागवत सुन्न जान नदिने भए यहीँ प्राण जान लागिसक्यो। हेर्नुहोस् त कस्तो प्रेम त्यो भागवत प्रति, त्यो श्रद्धा कस्तो, भक्ति कस्तो देवचन्द्र महाराजको। हतार हतारले पिताजी भित्र आउनुभयो अनि भन्नुभयो, बाबु भट्टजी बुलावा आया, गुरुले बोलाइसक्यो। कानमा सुनाउनु भयो, बरु कथा सुन्न जाऊ, तिमी प्राण नत्याग, अहिले शरीर नत्याग। शङ्कराचार्यलाई भन्नुभयो जस्तो कि माताले शङ्कराचार्यलाई विवाह गर्नु भनेर माताले सधैँ जिद गर्नुहुन्थ्यो। शङ्कराचार्यले एक दिन पानी पोखरीमा आमालाई लिएर जानुभयो, नुहाउन भनेर लिएर जानुभयो अनि पानी पोखरीमा आफै डुबुल्की लाउनुभयो। भित्र बसेर भन्नुहुन्छ, ए माते मलाई हेर्नुहोस् त, यहाँ गोहीले छोइसक्यो, गोहीले खान लागिसक्यो, भित्र यहाँ पोखरीमा गोही रहेछ। उसले भन्दछ कि तिमीले विवाह गर्ने भएदेखि तिमीलाई खाइदिन्छु, बिहा नगर्ने भएदेखि छोडिदिन्छु भनेको छ, के गर्ने माते भन्दा बाहिरबाट वचन फुकाउनु त थियो। माते बरु बिहा नगर बाबु, बिहा नगर, तिमी बाँच्नुपर्छ, तिमी बाँच्नुपर्छ, बिहा नगर भनेपछि अनि बाहिरबाट निक्लिनु भयो। किन भन्दा सत्य की रक्षा के लिए झुट बोल सकती है।
झुटो बोल्नु भएको, गोहीले खानु त किन खान्थ्यो र? तर शङ्कराचार्य सन्यासी हुने इच्छा थियो, माताले संसारी मायामा लगाउने इच्छा थियो, त्यसैले त्यहाँबाट मुक्त हुनुभयो। त आज देव माता पिता कुँवरबाई र मधुमेताले चाहिँ भागवत सुन्न नगइदिए हुन्थ्यो भन्ने इच्छा थियो। तब देवचन्द्र महाराजले प्राण त्याग्न लाग्नुभयो। त्यस बेलामा माता पिताले बरु भट्टजीकोमा कथा सुन्न जानु, जाउँ बरु म आफै लिएर जान्छु बाबु, तिमी प्राण नजाऊ है, अहिले तिमी मृत्यु नभऊ है भनेर बोलाउनु भयो। देवचन्द्र महाराज बिस्तारै तक्रा हुनुभयो, कथा सुन्न जानुभयो। जाने बित्तिकै उहाँको मनमा लाग्यो, जाय श्रवण करी भागवत कोही न बर्जे तुम, जाऊ जाऊ जाऊ, तिमीलाई अब रोक्नेवाला छैन भनेर लिएर जानुभयो। लिएर जाने बित्तिकै कथा चर्चा सुन्ने त्यहाँ मन्दिरमा गएर भगवानको दर्शन गरेर मधुमेता भन्नुहुन्छ, हे प्रभु कृष्ण, आजको प्राण त म मेरो छोरा भन्दिनँ है, मैले मेरो छोरा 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 भनेर छोराको साथमा लागेर मैले उमरकोट गाउँ त्यागेँ, कच्छ त्यागेँ, जामनगर आएँ, छोरा छोरा भने, तर यो मेरो छोरा होइन रहेछ। कस्मिन जन्मिन मातर पितर भनिन्छ नि भागवतको षष्ठम स्कन्धमा। चित्रगुप्त जो अर्को जुनीमा वृतासुर को कथा प्रसङ्गमा आउँछ कि त्यो बालकले भन्दछ, कस्मिन जन्मी मातर पितर, कुन जुनी कसको पुत्र, कुन जुनी कसको पुत्र, कुन जुनी कसको माता पिता, कुन जुनी कसको माता पिता। हामी यो संसारी नाता, संसारी परिवार, यो त सबै world is stage, life is drama, we are actor, God is director. उनले चलाए चलिरहेछौँ, उनले रोके हामी यो फिल्मभित्र टेलिभिजनभित्रको पात्र मात्रै हो, रोकेपछि सकियो। त्यसरी ब्रह्माण्ड नै स्टेज हो, लाइफ नै ड्रामा हो। We are, हजुर हामी एक्टर हौँ, कलाकार हौँ। गड is director, हाम्रो परमात्मा Lord is director, Supreme Lord is director. हाम्रो जीवनको सुप्रिम लर्ड परमात्माले हामीलाई रिमोट चलाइरहेको छ, हाम्रो श्वासको रिमोट उहाँको हातमा छ। त्यसैले त हस्पिटलमा खर्बपतिका पुत्र, खर्बपतिका माता पिता पनि बाँच्ने भएको भए खरबौं सम्पत्ति खर्च गरेर भए पनि प्राण जोगाउँथ्यो होला, तर आज जोगाउन पाउँदैन। कारण किन त भन्दाखेरि श्वासको कुनै मूल्य नै छैन। र आज पिताजीले श्री कृष्णलाई बताउनुभयो, हे कृष्ण, मेरो यो देवचन्द्र हजुरको रहेछ, मैले मेरो छोरो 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 भने हजुरकै छोरो रहेछ, मैले चिन्न सकेन। हे परमात्मा, अबको प्राण त म हजुरलाई नै अर्पण गरेर जाँदैछु, जसरी राख्नु मन लाग्छ हजुरले राखिस्यो, हजुरकै कृपाबाट नै आज मैले सुपुत्र पाएको थिएँ र आज म धन्य छु प्रभु, मैले हजुरलाई अर्पण गरेँ भन्दै मधुमेता त्यहाँबाट जानुभयो। र श्रीमद् भागवत चर्चा श्रवण भइरहेको थियो। कान्जी भट्ट गुरु भन्नुहुन्छ, अरे बाबु, तिमीले मलाई घरमा बोलाएको भए नि म घरमै आएर चर्चा सुनाउन आइहाल्थेँ नि, किन यसरी तिमी मरिहत्ते गरेर आएको? त देवचन्द्रजी भन्नुहुन्छ, हे कान्जी भट्ट गुरुदेव, मलाई गुरुकोमा आउँदा जुन आनन्द आउँछ म त्यो व्याख्या गर्न सक्दिनँ र मलाई आसन बासन र अनुशासन धेरै महत्त्वपूर्ण छ। मैले यहाँलाई बताएको छु, money is lost, nothing is lost, health is lost, something is lost, character is lost, everything is lost भनिन्छ। आचार प्रथम धर्म भनिन्छ। त्यसैले आचरण भनेको आफ्नो नियम भनेको कहिले छोड्नु हुँदैन। र 14 वर्ष निष्ठा बन्द वचन गृह सारे सनन्द, कहीँ जप तप किए कहीँ करे प्रेम स्नेह। र एक निष्ठावान भएर चर्चा श्रवण गर्नुभएको हुनाले र 14 वर्ष पुरा पनि भयो। श्री कृष्ण परमात्माले आज देवचन्द्र महाराजलाई दर्शन दिँदै हुनुहुन्छ। हेर्नुहोस् त, आज श्री कृष्णले दर्शन दिँदै हुनुहुन्छ र श्री कृष्ण परमात्माको दर्शन प्राप्त हुँदैछ। देवचन्द्र महाराज ध्यानमा मग्न भएर चर्चा श्रवण गरिराख्नु भएको थियो। अन्य धेरै श्रोताहरू थिए, तर अरू कुनै श्रोताले श्री कृष्णको दर्शन पाउनु भएन, स्वयं कान्जी भट्ट गुरुले पनि दर्शन पाउनु भएन। तर त्यतिकै क्रममा श्री कृष्ण परमात्माको दर्शन स्वयं देवचन्द्र महाराजले दर्शन पाउनुहुन्छ र दर्शन पाउँदाखेरि अचम्म यहाँ छ। बोले श्री कृष्ण कन्हैया लाल की जय हो। कृष्णको दर्शन प्राप्त भएको छ। हेरिस त देवचन्द्र महाराज अचम्म पर्नुहुन्छ, हे प्रभु, मैले 40 वर्षको उमेरमै हके दिया दीदार, आज मैले हजुरको दर्शन पाएको छु, म कति भाग्यमानी भएँ। र मलाई बताइस्यो प्रभु, मैले हजुरको दर्शन पाएँ, अब मलाई केही ज्ञान दिस्यो, हजुर को हुनुहुन्छ प्रभु? त श्री कृष्णले सोध्नुहुन्छ, देवचन्द्र, तिमीलाई म 5 प्रश्न सोध्छु है, 5 प्रश्नको उत्तर देऊ। तु कौन, तिमी को हो? इत आई क्यों कर, कहाँ है तू कौन, इत आई क्यों कर, कहाँ है तेरा खसम? नार तू कौन खसम की धृत कर कहो वचन, तू जागता है कि नींद में करके देखो विचार, विदसारी याको कहो इन जिमी के प्रकार। तू कौन इत आए क्यों कर, कहाँ है तेरा वतन? तिमी को हौ, यहाँ किन आयौ, तिम्रो आत्माको घर कहाँ हो, तिमी कसको अर्धाङ्गिनी हौ र तिम्रो धाम कहाँ हो? यो 5 प्रश्न सोध्नुभयो। कसको अर्धाङ्गिनी हो भनेको आत्मालाई एक स्त्री संज्ञा दिइन्छ, आत्मा पुरुष होइन। आत्म सौनी एकज दिसे जुज बीते दिसे देह, शरीर मात्रै पुरुष र स्त्री भएका हुन्, आत्मा सबैको नारी हो। त्यसैले आत्माको दृष्टिले बोलाउनु भयो, बताउनु भयो तिमी को हौ, यहाँ किन आयो, तिम्रो आत्माको मालिक को हो, तिमी जागृतमा छौ कि निदमा छौ, तिम्रो घर कहाँ हो? उहाँले यो भन्नु भएन मेरो घर पहिला उमरकोट गाउँमा थियो, त्यसपछि कच्छ देशमा मेरो घर भयो, त्यसपछि जामनगर यो गुजरातको द्वारिका नगरीमा मेरो घर हो भनेर भन्नु भएन। उहाँले भन्नुभयो मेरो घर कहाँ हो मलाई थाहा नै छैन। गुरु भएर श्री कृष्णले सोध्नुभयो, शिष्य भएर राधे रानी स्वरूप परमधामकी राधा श्यामा महारानी अनि ब्रजमण्डलको रासमण्डलको राधे रानी कलियुगमा देवचन्द्र बनेर आउनुभयो। उहाँले भन्नुभयो मलाई मेरो घर थाहा नै छैन, म को हुँ पनि मलाई थाहा छैन। भगवान नारायणले पनि म को हुँ भनेर सोध्नु भएको थियो। भगवान नारायणले पनि वर्ष युग सहसान्ते तन्दन्द मुन्द केशयाम कर्म काल स्वभावस्थ जीव जीव मजीवम, 1000 वर्षसम्म पानीमा आफ्नो जीवन व्यतीत गरेर बस्नुभयो। स्वयं सृष्टिकर्ता नारायण भगवानले पनि म को हुँ भनेर खोज्नुभयो आफूलाई, 1000 वर्षसम्म खोज्नुभयो। जीव जीव म जीवम, यो मेरो जीव आत्मा कहाँबाट उत्पत्ति भएको हो, यो समुद्र, यो जलाशय, यो पानी, यो कहाँबाट उत्पत्ति भएको हो? नार भनेको पानी, अयन भनेको घर। पानीमा घर बनाएर बस्नु भएको हुनाले उहाँको नाम नारायण भएको। एनको अर्थ अयन हो, अयन भनेको घर, नार भनेको उहाँको पानी, पानीमा गृह बनाउनु भयो, नारायण भयो। त मनुस्मृतिमा मनु महाराजले बताउनु भए जस्तै आपो नरा इति प्रोक्ता आप वै नर सुनव ता यदि पूर्वतेन नारायण स्मृता भने जस्तै पानीमा घर बनाएर बस्नुभयो, उहाँको नाम नारायण भयो। हो, आज देवचन्द्रजी महाराज भन्दै हुनुहुन्छ म को हुँ, who am I, what is this world, म को हुँ, यो संसार किन कसके को लागि तयार भयो, थाहा छैन प्रभु मलाई। श्री कृष्णले सोध्नुभयो तिमी को हौ भनेर। यो श्री कृष्णले देवचन्द्रजीलाई मात्रै सोध्नु भएको हो कि या विश्व ब्रह्माण्डको 7 अरब जनता, अहिले 7 अरब जनता हुनुहुन्छ, सबैलाई 7 अरब मनुष्यलाई सोधिएको हो त? तिमी को हौ भन्दा शरीरको परिचय दिने? अहिलेका मनुष्यहरूले नाम अनेक थरी राख्छन्, तर नारायणको नाम पनि कतिलाई थाहा नै हुँदैन। जब जन्मिन्छ उसको नाम त नारायणमा त चिना अनुसार जन्म कुण्डली अनुसार नाम जोइन हुन्छ उसको। कुन समय, कुन घडी, कुन पलामा जन्मेको बालक कुन नाम हुन्छ। र म ज्योतिष हेर्ने ज्योतिषाचार्य पनि भएको हुनाले हजुरलाई पनि त्यही प्रश्न सोध्दैछु कि नाम जन्म लिँदा एउटा नाम हुन्छ भने जब हजुरको राशि अनुसारको नाम हुन्छ, चुचे चोला लिलु लेलो नाम आउँछ भने अब बताइस्यो त्यो नाम तपाई हो कि जन्मेपछि तपाईलाई माता पिताले राखिदिएको नाम तपाईको हो कि अनि तपाईले कति थरी पद पाउनुहुन्छ त्यो पो तपाई हो कि वास्तवमा तपाई हामी को हौं? देवचन्द्र महाराज भन्नुहुन्छ, जसले 4 वेद, खतशास्त्र, 18 पुराण पढ्नुभयो, 14 वर्ष भागवत पढ्नुभयो, कुरान पुराण सब पढ्नुभयो, उहाँ भन्दै हुनुहुन्छ उहाँ आउनुभन्दा पहिला त शिवजीले महेश्वर तन्त्रमा दिव्य ब्रह्मपुरस्य ब्रह्मद्वैतस्य वासना तासा मेका च परमा सुभगा सुन्दरी प्रिया मरुदेशे शुद्ध कुले निरुपम सा धरिष्यति, मनुष्यको रूप धारण गरेर आउनुहुनेछ है देवचन्द्र भनेर स्वयं शिवजीले सत्य युगमा भविष्यवाणी गाउनु भएको त्यस्तो महापुरुष परमधामकी स्वयं श्यामाजी स्वयं राधा रानी धरतीमा पुरुष रूप धारण गरेर आउनुभयो। त्यही स्वरूपले भन्दै हुनुहुन्छ म को हुँ मलाई थाहा छैन। तु काउन आई त क्यु कर, कृष्ण सोध्दै हुनुहुन्छ देवचन्द्र तिमी यहाँ किन आयो? कहाँ है तेरा वतन, तिम्रो घर कहाँ हो? संसारी घर बताउँछन्, मेरो 6वटा घर, मेरो 10वटा घर, मेरो यति जग्गा जमिन, म यति जग्गा जमिनको मालिक भनेर परिचय दिनुहुन्थ्यो होला। तर उहाँले भन्नु भएन मेरो घर मलाई थाहा छैन। तु जागृत है कि निदमे, तिमी निन्द्रामा छौ कि जागृतमा छौ भन्दा पनि म बिउजेको छु जस्तो लाग्दैन प्रभु, किनकि म आफ्नो परिचय नै मलाई थाहा छैन। I don't know भनिन्छ, मलाई के पनि थाहा छैन। नारद तु कौन खसम कि, तिमी कसको शक्ति हौ? तिम्रो शरीरमा कुन शक्ति चलिरहेको छ याद छ? थाहा छैन प्रभु, मलाई मेरो शरीर चलाउने को हो मलाई थाहा छैन। जन्मिँदा पनि आफै उभिएको होइन, बोल्न सिकेको होइन, हिँड्न सिकेको होइन, परिवार चिनेको होइन, इष्टमित्र चिनेको होइन, कोही पनि थिएन, केही पनि थिएन, बोली पनि थिएन, न सम्पत्ति थाहा छ न संसार थाहा छ। जन्मिँदा पनि थाहा थिएन, जाने बेलामा जन्मिँदा पनि अरूले बोकेको मलाई, जाने संसार छोड्ने बेला पनि मलाई अरूले नै बोक्छन्, म के हो मलाई थाहा छैन प्रभु। शरीर छोड्ने बेला पनि अरूले बोकेर लगेर चितामा जलाइदिनु पर्ने, जन्मिँदा पनि आमाको काखमा आएर बस्नु पर्ने, आफै केही गर्न नसक्ने, न संसार छोड्दा न संसारमा आउँदा आफूले केही गर्न सक्ने। त्यसैले मर्दा पर्दा भनिन्छ नि, हामीलाई आवश्यकता हुने। त आज देवचन्द्र महाराजको प्रश्न यति प्रसन्न भयो। पियाजी किए अति प्रसन्न, तीन बेर दिए दर्शन, तारतम बात वतन कही आप धाम धनी सब सुध दई। हे देवचन्द्र, मैले 3 पटक दर्शन दिए सिपाहीको भेषमा, ध्यान अवस्थामा, अहिले यो अवस्थामा। अब मलाई खुसी भयो। हेर, तिमीले भागवत सुनिरहेको थियो नि, यो भागवत के हो? संसारले पनि भागवत त भन्ने गर्नुहुन्छ होला संसारका कयौं गुरुहरूले, तर ब्रजराजको भेद जान्दैन। श्री कृष्ण बीचमा अन्तर्ध्यान हुनुभयो, राधा रानीलाई अहंकार आयो, कृष्णले बोक्नुभयो, अनि कृष्ण अन्तर्ध्यान हुनुभयो र पछि फेरि दर्शन दिनुभयो। यो भागवतको सार होइन। ये भागवत कागज तुम्हारा, ये तुम्हें खुले कलाम, और कोही न खोल सके ये जो खलक आम। आफ्नो चिठी आफूलाई पढ्दा जति स्वाद आउँछ नि, अर्काको चिठी पढिदिँदा स्वाद आउँदैन। हेरिस्यो, टेलिभिजनमा कयौंको चिठी पढ्छन् समाचार वाचिकाले, समाचार वाचकले चिठी पढ्छन्। चिठी पढ्दा के पढ्छन्? आज सिन्धुपाल्चोकमा यति धेरै बाढी पहिरो आयो, यसरी मान्छेको चाहिँ नि क्षति भयो भनेर पढिदिन्छन्, तर पढ्ने मान्छेको आँखामा आँसु आउँदैन, किनकि त्यो वाचन आफ्नो थिएन, अरूको वाचन गरिदिएको।
आज यस्तो दैवी प्रकोप भयो, आज फलाना ठाउँमा यस्तो घटना भयो, आज फलाना ठाउँमा यस्तो दुर्घटना भयो भनेर पढिदिन्छन्, तर आँखामा अश्रु आउँदैन। कारण किनभने अर्काको बानी पढिदिएको हो, अर्काको जीवनी घटना पढिदिएको हो। भागवत पनि अर्काको भनेर पढ्यो भने स्वाद आउँदैन। परीक्षित र शुकदेव स्वामीलाई मात्रै जोड्नुभयो भने भागवत पढिँदैन। ये भागवत कागज तुम्हारा, यो देवचन्द्र, यो 7 अरब जनता जति छ नि संसारमा, यो सबैको चिठी हो। यो परीक्षित भनेकै हामी हो। आज शुकदेव स्वामी हाम्रो लागि ज्ञान दिन आउनुभयो। आज देवचन्द्रलाई श्री कृष्णले आएर ज्ञान दिनुभयो। स्वयं परब्रह्म परमात्मा आउनुभयो, ज्ञान दिनुभयो र भन्नुहुन्छ, और कोही न खोल सके ये जो खल काम। यो दुनियाँले खोल्न सक्ने कुरा होइन। र आज स्वामी श्री प्राणनाथजी यानि सद्गुरु श्री देवचन्द्र महाराजलाई श्री कृष्णले तारतम दिँदै हुनुहुन्छ। तब देवचन्द्रजी ने पूछा, धनी कहाँ जाओगे तुम, तुम्हारे अंदर आकार में आए के बैठे हम। हे देवचन्द्र, तिमीले यति खाली गर्यौ, यति खाली गर्यौ, म विद्वान हुँ भन्ने पनि अहंकार छैन, मेरो घर यहाँ हो भन्ने पनि थाहा छैन भन्यौ, र मेरो नाम पनि थाहा छैन, धाम पनि थाहा छैन, म किन आए पनि थाहा छैन, मेरो आत्माको मालिक हजुर हुनुहुन्छ भनेर म जान्दछु। ये त हम जानत है तुम हमारे ख्वाबन्द है, म यति मात्रै जान्दछु, हजुर मेरो आत्माको मालिक। त मन्दिरमा जाँदा कति खाली हुनुपर्ने रहेछ। परमात्माको दर्शन गर्न जाँदा सबै चिज त्याग्नु पर्ने रहेछ। मेरो घर, मेरो परिवार, मेरो सम्पत्ति, मेरो जायदाद, मेरो मान, मेरो प्रतिष्ठा, सब त्याग्नु पर्ने रहेछ। देवचन्द्र महाराजले त्याग्नु भएको थियो र नै श्री कृष्णले परमधाम देखाउनु भयो र परमधामको दर्शन गराउनु भयो कि हे देवचन्द्र, तिम्रो नाम के हो त भन्दा, नाम तुम्हारा बाई सुन्दर, खेले तुम ब्रज रास में, मनोरथ पुरे नभए ये तीसरा हुआ तिनसे। तिम्रो इच्छा पूरा भएको थिएन, त्यसैले इच्छा पूरा भएको बाँकी थिएन, त्यसैले आज म तिमीलाई यही बताउँदैछु। र आज श्री कृष्णको दर्शन पाउनुभयो र राज रस वर्ष रहे आज ते मोहे आँगन में, आज कृष्णको दर्शन पाउनु भएको छ, तारतम मन्त्र प्राप्त भएको छ। र तेज तारतम ज्योत प्रकाश करो अन्धेरी सबको नाश, तारतम मन्त्र दिनुभयो र निज नाम मन्त्र दिनुभयो। र भोलिको प्रसंगमा म हजुरलाई निज नामको महिमा सुनाउने छु। र निज नाम भनेको यस्तो इम्पोर्टेन्ट मन्त्र हो। निज भनेको स्वयं, नाम भनेको आफ्नै, आफ्नो मन्त्र, आफ्नै नाम, आफ्नो निज व्यक्तिले जाहेर गर्नुहोस् भनेर अदालतमा निज स्वरूपको शब्द प्रयोग गरिन्छ। निज नाम भनेको आफ्नो नाम, आफ्नो धाम, आफ्नो स्वरूपको पहिचान गराउने हो। र आउनुहोस्, हामी भोलिको प्रसंगमा प्राणनाथ प्रभुलाई प्राकट्य गराउनेछौँ भन्दै पुनः आजको समाजसेवी कर्ता परम आदरणीय दाजु हुनुहुन्छ, समाजसेवी दाजु हुनुहुन्छ, उहाँ लन्डनमा हुनुहुन्छ र यमदास दाजु र सधैँ राजीको बानी गुणानुवाद गाइरहनुहुन्छ। उहाँको धर्मपत्नी दिदी शकुन्तलाज्यू, उहाँलाई त श्री राजीको नै स्वरूपको शक्ति आउँदछ। कहिले राजीको, कहिले श्यामाजीको, कहिले सद्गुरुको, कहिले प्राणनाथजीको। लन्डनमा बेलायतमा बस्नु भएर पनि उहाँले यस्तो धर्ममा निष्ठावान भएर बस्नु भएको छ। र म उहाँहरूको जीवनमा परमात्माको सुकृपा बनिरहोस्, सुख शान्ति समृद्धिको कामना गर्दै र आज उहाँहरूको गृहमा आजदेखि अखण्ड पाठ पारायण प्रारम्भ छ र पारायण पनि धुमधामको साथ सम्पन्न होस् र उहाँको मातालाई पनि जुन सुस्वास्थ्य रहन्, दीर्घायु रहन् भन्ने शुभकामना दिँदै म अहिलेको प्रसंगबाट बिदा हुन चाहन्छु। र राजरस्य वर्ष रहे हामी भोलिको प्रसंगमा श्रवण गर्नेछौँ। हाम्रो महाप्रभु प्राकट्य उत्सवमा हामी श्रवण गर्नेछौँ। आउनुहोस्, म चौपाई दोहोऱ्याउन जाँदैछु, हजुर मलाई साथ दिनुहोला।
यह भागवत कागज तुम्हारा,
यह भागवत कागज तुम्हारा,
ये तुम्हें खुले कलाम,
ये तुम्हें खुले कलाम,
और कोई ना खोल सके,
और कोई न खोल सके।
ये जो खलक आम,
ये जो खलक आम,
पिया तुम हो
तैसे कीजियो मैं अर्ज करूं मेरे पीव जी। हम जैसे तुम जीना करो मेरा तलफ तलफ जाई जीव जी। जीवरा तो जी वे नहीं क्यों मीठी दिल की प्यास जी। तुम बिना मैं किन सो कहूँ पिया तुम हो मेरे आस जी। आस वीरानी तो करो पिया जो कोई दूसरा होए जी। जब तुम आप दिखाओगे तब देखोगी नैन भराई जी। एती पुकार किया सुन के अब ढीला करो तुम जीन जी। छिण छिण खबर जो लीजियो मैं अर्ज करो दुल्हीन जी। एती अर्ज में तो करूं पिया जो अड़ी भई अंतराई जी। सो आड़ी अंतराई ताल की दुल्हा लीजे कंठ लगाई जी। कंठ लगाई कंठ सो पिया कीजिए हास दिलास जी। वारिणी जाए श्री इंद्रावती पिया रखो कदम की पास जी। तुम दुल्हा में दुल्हीन पिया और न जानो बात जी। इश्क सो सेवा करो पिया सब अंगों साक्षात जी। सदा सुखदाता धाम धनी मैं कहाँ कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप परवारी अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजियो मैं अर्ज करो मेरे पीव जी, अर्ज करो मेरे धनी जी।
बोले सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की, बाईजू महारानी की, भक्तवत्सल भगवान की, प्राणी मात्र की प्रणाम।